आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर राजनीतिक दलहरू विशेष गरी माघ 11 गते हुने राष्ट्रिय सभाको चुनावमा केन्द्रित भएका छन् र उनीहरू आफ्नो उम्मेदवारहरू जिताउनका लागि अग्रसर भएका छन्। यो सँगसँगै हिजो मात्र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब यो सरकारको अवधि सकिसकेको छ र अब प्रमुख प्रतिपक्षी दल त्यत्तिकै बस्दैन भनेर अभिव्यक्ति दिनुभएको छ। त्यति मात्र होइन, उहाँले अब आफ्ना नेता कार्यकर्ताहरू तल्लो तहका सङ्गठन लगायत सबै सङ्गठनहरूलाई आन्दोलनको तयारी गर्नु समेत भनिरहेका छन्। के साँच्चै नेकपा एमाले यस्तो अवस्थामा किन आन्दोलन चाह्यो? उसले भइरहेको गठबन्धन भत्काउन नसकेर के अहिलेको आन्दोलन अपरिहार्य बनेको हो या नेकपा एमालेको आन्दोलन के का लागि र किन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनतर्फ अग्रसर भयो भन्ने विषयमा आज हामी नेकपा एमालेका नेता बाबुराम थापासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मुलुकमा अस्तव्यस्त छ, बेरोजगार बढ्दो छ, रोजगारी छैन, आयात बढिरहेको छ, निर्यात कम भइरहेको छ, देशको अवस्था यस्तो देखिन्छ। तर तपाईँहरू विशेष गरी तपाईँको पार्टी अध्यक्षले हिजो मात्र अब आन्दोलनमा लाग्नुपर्छ, आन्दोलनको तयारी गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँहरू आन्दोलनको तयारी गर्न लागेको
हो? अब यतिखेर नेकपा एमाले मुलुकको यो अस्तव्यस्तता, अराजकता, भ्रष्टाचार यी सबै सन्दर्भहरूमा वर्तमान गठबन्धनको सरकार अहिले आज ठिक काउन्ट गर्ने भने 1 वर्ष 4 दिन पुगेको छ। यो 1 वर्ष 4 दिनको अवधि भनेको चाहिँ जनताको निम्ति अत्यन्त पीडाको दिनहरू भएर अगाडि बढिरहेको छ। त्यसैले नेकपा एमाले आफ्ना सबै शक्तिहरूलाई एकत्रित गरेर आन्दोलनको तयारी गर्न लागिरहेको छ। आन्दोलनको तयारी गर्ने स्थितिमा वर्तमान गठबन्धन सरकारले किन पुर्यायो भने तपाईँले सुन्नुभयो, हिजो मात्रै पार्लियामेन्ट सञ्चालन गरेर विधेयकहरू पास गर्नुपर्ने अवस्थामा हिजो मात्रै होइन मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति महोदयबाट एउटा अध्यादेश जारी गरियो, जो होला त्यसले त्यसको सान्दर्भिकता त रहला, तर अध्यादेश जारी गर्ने भन्दा पनि त्यसले चाहिँ पार्लियामेन्ट खोलेर अध्यादेश मार्फत अहिले विधेयकहरू पारित गर्ने कुरा भन्दा पनि पार्लियामेन्ट सञ्चालन गरेर जनताका प्रतिनिधिहरूले जनताको सरकारहरूको छलफल गर्ने थलो भनेको चाहिँ पार्लियामेन्ट हो, होइन प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो। त्यो सभाहरूको सञ्चालन गर्ने कुरालाई छोडेर अहिले अध्यादेश मार्फत मुलुक सञ्चालन गरिरहेको अवस्था छ। त्यसैले प्रमुख प्रतिपक्षी दल नेपालको एउटा जिम्मेवार पार्टी भएको हुनाले र यसको अहिलेको अवस्थामा राष्ट्रियताको कुरा र सँगसँगै जनजीविकाको कुराहरूको बारेमा यो सरकारले ध्यान नदिएको अवस्था र पार्लियामेन्ट पनि सञ्चालन नगरेको अवस्थामा अब सडक आन्दोलनको विकल्प नरहेको अब नेकपा एमाले अगाडिका दृश्यहरू देखेको छ। त्यसैले सम्भवतः अब यदि संसद सुचारू रूपले सञ्चालन नगर्ने हो भने नेकपा एमाले अब सडकमा जानुको नेकपा एमालेको सामु सडकमा जानुको विकल्प नभएको कुरा यथार्थ हो।
छलफल गर्न सकिन्थ्यो होला, आफ्नो असन्तुष्टि कुराहरू राख्न सकिन्थ्यो होला, बैठक बस्न सकिन्थ्यो होला, सत्तापक्ष प्रतिपक्ष त्यहाँ बिचमा छलफल हुन सक्छ, तर तपाईँहरू एक्कासी सडकमा जाने कुरा गर्नुहुन्छ। अब तपाईँहरू फेरि सडकमा गएर फेरि आन्दोलन गरेर तपाईँहरूलाई जनताले पत्याउँछन्?
त्यसो होइन नि। छलफल गर्ने थलो भनेको चाहिँ प्रतिनिधि सभा हो, होइन राष्ट्रिय सभा हो। विशेष गरी प्रतिनिधि सभामा सरकारित कुराहरूको छलफल गर्ने र त्यो छलफलको माध्यमबाट जनसरकारित कुराहरू बाहिर ल्याउने कुरा हो। तर पार्लियामेन्ट सञ्चालन गर्ने कुरा नै गरिरहेको छैन। अब गएको पार्लियामेन्टलाई हामीले निहाल्यौँ भने जम्मा एउटा मात्रै विधेयक पारित गर्यो, होइन त्यति लामो समयमा। भनेपछि अहिले पनि विधेयकहरू शिक्षा ऐन, निजामती ऐनहरू अहिले पनि छलफलमै छन्। त्यो छलफलमा भएको कुरालाई चाहिँ प्रबन्ध गरेर पार्लियामेन्ट मार्फत जानुपर्ने यथार्थ हो र त्यसमा पनि अहिले पार्लियामेन्ट नखोलिरहेको अवस्थामा नेकपा एमालेको सामु जनताको सरकारहरूलाई लिएर चाहिँ आन्दोलनमा जानुको विकल्प नभएको हुनाले नै नेकपा एमाले अब छिट्टै यसको आफ्नो केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ र अहिले ती सबै कुराहरू आफ्ना सबै संरचनाहरूलाई आन्दोलनको निम्ति तयारी हुनको निम्ति श्रद्धेय अध्यक्षले।
अहिले इन्डिकेसन गर्नुभएको छ। हामी आन्दोलन हाम्रो रहर होइन, बाध्यताले आन्दोलन गर्न हामीलाई पुर्याइरहेको छ। त्यो पुर्याउने काम भनेको वर्तमान सरकारले गरेको। त्यसैले यो गठबन्धनको सरकार चाहिँ ठिक ढङ्गले अगाडि नचल्ने र खालि सत्ता लम्ब्याउने मात्रै खेलबाट जाने हो भने नेकपा एमाले सत्तामा जानको निम्ति आतुर छैन।
सत्ता भोगी भन्ने आरोप छ एमालेलाई, त्यो सङ्केतहरू पनि देखिँदै आएको छ। ऊ पटक पटक सरकार अहिले भएको गठनसँग, अहिले भएको यो वाम गठबन्धन, अहिले भएको यो सत्ता गठबन्धन भत्काउन चाहन्छ र भत्काउन सकेको छैन। र भत्काउन नसकेको अवस्थामा अहिले सत्ता गठबन्धन अगाडि बढिरहेको अवस्थामा उसले सडक आन्दोलन गरेको हो, उसले सडक आन्दोलनको तयारी गरेको हो, अभिव्यक्ति दिएको हो भन्ने आरोप छ।
होइन, त्यसमा सत्यता छैन। किनभने नेकपा एमाले आफू सत्तामा जानको निमित्त आतुर पनि छैन। तपाईँले देखिहाल्नुभयो, कोशी प्रदेशमा नेकपा एमालेको चाहिँ शक्ति मजबुत हुँदाहुँदै 6-7 सिट भएको नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दलको नेतामा र त्यसको चाहिँ होइन मुख्यमन्त्री बनाउन सहयोग गर। यसको अर्थ ऊ सत्तामा जानको निम्ति लिप्सा कसेर बसेको भए त अरूलाई पनि लिएर हिँड्थ्यो होला नि, होइन? यतिखेर मध्यावधिमा जानको निम्ति ठिक छैन भन्ने कुराको हेक्का राखेर कोशी प्रदेशमा थोरै सिट भएको नेपाली काङ्ग्रेसको एउटा समूहलाई उहाँहरूले समर्थन गर्यो। यसको अर्थ नेकपा एमाले वर्तमान गठबन्धन सरकारको बारेमा यसलाई भत्काउनको निम्ति लाग्नै पर्दैन, यो आफै भत्किरहेको छ। गठबन्धनभित्रका शक्तिहरू नै अहिले चिरा चिरा परेर अगाडि गइरहेको छ र सँगसँगै अब यति हुँदाहुँदै पनि कहिलेकाहीँ हामीलाई के आउँछ भने नेकपा एमाले अब यो माघको 11 गते हुने यो राष्ट्रिय सभाको इलेक्सनमा पनि भाग खोज्यो, भाग नपाएपछि यो आन्दोलनमा जान खोजिरहेको छ भन्ने कुरा छ। यथार्थ त्यस्तो होइन। नेकपा एमालेलाई के थाहा छ भने राष्ट्रिय सभामा उसको औकातको बारेमा उसलाई थाहा छ। 330 जना चाहिँ हाम्रो सांसदहरूमध्ये 91 जना एक्लै त नेकपा एमालेको छ नि त। यदि त्यसलाई एक्लै एक्लै लड्ने हो भने अहिले पनि राष्ट्रिय सभामा नेकपा एमालेको राम्रो उपस्थिति हुन्छ। मैले त्यो प्रदेश सभाको कुरा गरेँ। अब के अरे यो स्थानीय तहको जनशक्तिको कुरा गर्ने भयो भने 1506मा 449 त एक्लै एमालेको छ नि त भोटरहरू, होइन? 1506मा 449 एक्लै हुनुको अर्थ त्यो शक्तिलाई हामीले एक्लै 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 लड्ने हो भने मलाई लाग्छ नेसनल एसेम्ब्लीमा पनि नेकपा एमालेको औकात र उसको उपस्थिति दर हुन्छ। तर सबै गठबन्धनहरू नेकपा एमालेसँग डराएर गठबन्धित ढङ्गले अगाडि बढ्ने कुरा हो, त्यो उहाँहरूको कुरा हो, हामीलाई त्यस्तो चाहिएन। होइन भने हामीले पनि हामीलाई यति औकात देऊ, यति सिट देऊ भनेर पनि जान सक्थ्यौँ होला नि। कहिलेकाहीँ मिडियामा त्यस्तो कुरा होइन। हामी आफ्नो शक्तिलाई मजबुत पारिकन सत्तामा राजनीति भनेको शक्तिको विज्ञान हो, शक्तिलाई संयोजन गरेर जाने कुरा हो र जहाँसँग आन्दोलनको कुरा छ, मुलुक यतिखेर अस्तव्यस्त छ, युवाहरू पलायन भएको स्थिति छ। मैले एउटा होइन यो अनुसन्धानको रिपोर्ट पढ्दै थिएँ, यो एक वर्षमा 336% युवाहरू बाहिर गएको छ भने रेमिटान्स आउने कुरा 27% मात्रै छ। त्यसैले बाहिरबाट आउने भन्दा पनि यहाँबाट विदेशी श्रमको निम्ति विदेशीको पङ्क्ति त्यत्तिकै दर्बिलो गरी अगाडि बढिरहेको छ। त्यसैले अहिले मुलुक अस्तव्यस्त ढङ्गले चलिरहेकोले यसलाई ठिक ट्र्याकमा ल्याउने आइदर पार्लियामेन्टभित्र छलफल गर्ने वातावरण बन्नु पर्यो। यदि पार्लियामेन्टभित्र छलफल गर्ने वातावरण भएन भने जनसरकारी कुराहरू लिएर नेकपा एमाले सत्तासँग सडकमा जाने कुरा यथार्थ हो, त्यो उसको बाध्यता हो।
कहिले तपाईँहरू कोशी प्रदेशमा गएर सत्ता गठबन्धन भत्काउने रणनीति लाग्नुहुन्छ, कहिले सत्ता गठबन्धनकै नेताहरूलाई प्रधानमन्त्रीको कार्ड फ्याँक्नुहुन्छ। यसले त जनताको, आम जनताको, नागरिकको जनजीविकाको कुरा त उठाएन नि, होइन? नेकपा एमाले वास्तवमा जनजीविकाको कुरा चाहिँ मुद्दा चाहिँ के उठाएको छ त? तपाईँहरू चुला भन्ज्याङदेखि लिएर गएर मेची महाकाली अभियान आयोजना गर्नुभयो, वास्तवमा जनताको आवाज उठ्यो त्यसमा?
मजाले उठ्यो।
कसरी उठ्यो?
हामीले झन्डै झन्डै 3 हप्ताको चाहिँ होइन यो मेची महाकाली भन्दा पनि हुन्छ यात्रा गऱ्यौँ र त्यसमा जनताका सरकारहरू नेकपा एमालेलाई पर्याप्त रूपले होइन मध्य पहाडी भेगका कुराहरू हामीले दिएका छन् र ती दिएको कुरालाई हामीले समष्टिगत रूपमा यी सरकारहरू रहेछन् भन्ने कुराको एउटा सङ्केत त्यहाँबाट लियौँ र त्यो सङ्केतका साथ मुलुकभरिको वर्तमान अवस्थालाई हामीले वर्तमान अवस्थाको चित्र पढ्दाखेरि चित्र काली लाग्दो छ। त्यो काली लाग्दो चित्रलाई प्रबन्ध गर्ने ऐनहरूले हो। अहिले शिक्षा ऐन आइरहेको छैन। शिक्षा ऐन तपाईँलाई झन्डै 52 वर्ष भयो शिक्षा ऐनको प्रबन्ध भइरहेको छैन। झन्डै झन्डै 200 को हाराहारीमा चाहिँ त्यहाँ संशोधन प्रस्तावहरू अगाडि बढिरहेको छ। त्यो संशोधन प्रस्तावहरूलाई पनि यसलाई अकोमोडेट गरेर ल्याउने कुरा त पार्लियामेन्ट हो नि। त्यसैले जनताका प्रतिनिधिहरूले छलफल गरेर जनसरकारहरूलाई बाहिर ल्याउने थलो, त्यसलाई ऐन कानुन बनाउने थलो पार्लियामेन्ट हो। पार्लियामेन्ट नमिलिरहेको र पार्लियामेन्टलाई चाहिँ ओझेलमा पारेर अध्यादेश मार्फत मुलुक चलाउने जुन खालको होइन निरङ्कुश तवरले चल्ने खालको जुन अभ्यास यो गठबन्धन सरकारले गरिरहेछ, त्यसको विरुद्धमा जनतालाई जागृत, सङ्गठित र आन्दोलित गर्ने सिलसिला हाम्रो अगाडि आइरहेको हुनाले त्यो काममा नेकपा एमाले अगाडि बढेको कुरा यथार्थ हो।
तपाईँहरूले सत्ता गठबन्धन भत्काउने रणनीति त गरिरहनु भएको छ?
होइन, हामीलाई सत्तामा पुग्नु पनि छैन। हामी सत्तामा पुग्नु पनि हामीले 2084 हाम्रो लक्ष्य गरेका छौँ। 84 अरूको पनि हुनसक्छ। सत्तामा पुग्ने कसरी? सत्तामा पुग्ने भने जनताको अभिमत लिएर हो। जनताको अभिमत अहिले हामीसँग छैन। हामी सत्ताको एज ए होल हेर्दाखेरि चाहिँ प्रमुख प्रतिपक्ष दलको भए तापनि समानुपातिक हेर्दा एक नम्बरमा छ, तर समानुपातिकलाई हामीलाई सत्तामा पुग्ने चाहिँ होइन म्यान्डेट दिएन। त्यसैले नेकपा एमाले सत्तामा जानको निम्ति आतुर छैन, तर जनसरकारहरूलाई चाहिँ ठिक ढङ्गले सेटलमेन्ट गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यसको इमेज बिग्रिँदै गइरहेको छ। त्यो बिग्रिएको इमेजलाई ठिक असंलग्न परराष्ट्रको नीतिलाई पनि यसलाई अवलम्बन गरिरहेको छैन। रुस र तपाईँलाई युक्रेन बिचको युद्धको बारेमा पनि यसले जुन ढङ्गको आफ्नो चाहिँ अभिव्यक्ति दियो त्यसले पनि एकाङ्की एकाङ्की भइरहेको छ। अहिले मुलुकको प्रधानमन्त्री त्यसलाई एड्रेस गर्न 19औँ असंलग्न राष्ट्रहरूको सम्मेलनमा गइरहनु भएको छ, त्यहाँ कसरी बोल्नुहुन्छ मलाई थाहा छैन। त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा वर्तमान गठबन्धन सरकारले आफ्नो इमेज गुमाइरहेको छ, राष्ट्रियता कमजोर हुँदै गइरहेको छ, जनजीविका सरकारहरूलाई पार ल्याउने खालको यसले कुनै कार्ययोजना ल्याइरहेको छैन। अघिल्लो आर्थिक वर्षमा प्रस्तुत गरेका होइन 188 बुँदे जुन कार्यनीति थियो त्यस नीति अनुसारको जुन खालको बजेट प्रयोजन विनियोजन गरेको छ त्यस अनुसारको काम भइरहेको छैन। त्यसैले यी सबै कुराहरूलाई छलफल गर्ने थलो भनेको पार्लियामेन्ट सभा हो, होइन प्रतिनिधि सभा हो। प्रतिनिधि सभा नभएपछि अब हामीले यी सबै सरकारहरूलाई चाहिँ लिएर जनताको सामु जानुको विकल्प नभएको हुनाले एमाले अब क्रमशः आन्दोलनको तयारीमा जुटिरहेको कुरा यथार्थै हो।
यति धेरै आरोप लगाइरहँदाखेरि नेकपा एमाले झन्डै झन्डै 3 वर्षसम्म सत्ताको नेतृत्व गरिरहँदाखेरि के गर्यो भन्ने प्रश्न पनि त उठ्ला नि। तपाईँहरूले त उद्घाटनमा मात्रै सीमित हुनुभयो होइन, भाषणमा मात्रै सीमित हुनु भन्ने आरोप पनि नेकपा एमाले छ नि।
यो कुरा तपाईँले भनिरहँदाखेरि नेकपा एमालेका वर्तमान अध्यक्ष र दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि 3 वर्ष 4 महिना समथिङ उहाँले शासन सञ्चालन गर्नुभयो र त्यो अवधिमा भएका कामहरू मलाई लाग्छ तपाईँको यो टेलिभिजन मार्फत भन्न मलाई झन्डै 1-1.5 घन्टै लाग्ला। धेरै सेक्टरहरूको बारेमा, चाहे शिक्षाको कुरा गर्नुहोस्, ऐन आएन होला तर शिक्षासँग सरकारी कतिपय कुराहरू त्यसलाई प्रबन्ध गर्दै अगाडि गरेको, बाटो निर्माणदेखि पुल निर्माण, बाटो पुलदेखि लगेर होइन जनसरकारका कुराहरू, राष्ट्र निर्माणका कुराहरूमा धेरै कुराहरू होइन, भूकम्पले थिलथिलो भएको अवस्थामा निर्माण कार्यलाई द्रुततर गतिमा अगाडि लागेको कुरा, हस्पिटलको कुरा, यी सबै कुराहरूमा नेकपा एमाले गरेको फेरिस्ताहरू हामी समक्ष छ र हामी सामु छ मात्रै होइन, जनता सामु छ मात्रै होइन, त्यसको दस्तावेजलाई अध्ययन गऱ्यौँ भने 3 वर्ष 4 महिनाको दोस्रो कार्यकाल नेकपा एमालेका अध्यक्षको कार्यकाल वास्तवमा एउटा राम्रो ढङ्गले अगाडि बढेको अवस्थामा अब विभिन्न तवरबाट सरकार गिराउने खेल खेलियो। म त्यता धेरै जान चाहिनँ, तर एमालेको त्यो कार्यकाल 3 नेकपा एमाले एक्लैले कहिले पनि सरकार सञ्चालन गर्न पाएको छैन। एकचोटि पहिला मनमोहन अधिकारीले अल्पमतको सरकार चलाउनु पऱ्यो, 9 महिना 10 दिनको कार्यकालको धेरै कुरा अगाडि बढिरहेको छ। त्यसपछिको भनेको चाहिँ कोलिसन गभर्मेन्ट चलेको हो र पछिल्लोचोटि नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि पनि त्यो कोलिसन गभर्मेन्ट नै थियो होइन, त्यो एकल सरकार थिएन। यद्यपि त्यो कम्युनिस्टहरूको बहुमतकै सरकार थियो, झनै 2/3 सरकार थियो। त्यो सरकारको बेलामा धेरै जनताले अपेक्षा गरेका थिए, अपेक्षा अनुसार काम हुन नसकेको चाहिँ यथार्थ हो। तर काम किन हुन सकेन भन्ने कुरालाई हामीले विश्लेषण गर्ने हो भने पोइन्टमा जाने पनि धेरै कुरा आउँछन्, म त्यतातिर गइनँ। तर नेकपा एमाले सत्ताको बागडोर चाहिँ होइन आफ्नो हातमा लिँदाखेरि जनसरकारी कुराहरू धेरै पार्लियामेन्टबाट ल्याउने कुरा, जनतालाई सुविधा दिने कुरा, युवाको बारेमा, खेलकुदको बारेमा, यी सबै बारेमा काम गरेर प्रयत्न गर्दा गर्दै सरकार गिरेका, सरकार एमालेका सरकार, एमाले नेतृत्व गरेको सरकार गिरेको कुरा चाहिँ हाम्रो अहिलेको यथार्थ कुरा हो।
हस्, धन्यवाद।
धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको काम कारबाहीमा देखिएको असन्तुष्टि जनाउँदै आन्दोलनको तयारी गरिरहेको छ। आन्दोलन गर्ने निर्देशन समेत पार्टी अध्यक्षबाट जारी भइसकेको छ र हामीले नेकपा एमालेका नेताहरूको अभिव्यक्ति सुनिरहँदाखेरि पनि उहाँहरू आन्दोलनको तयारीमा छौँ भनेर भनिरहेका छन्। वास्तवमा एमाले अहिलेको अवस्थामा आन्दोलनको तयारी गर्नुपर्ने आवश्यकता हो, बाध्यता हो। वास्तवमा अहिले प्रतिपक्षको भूमिका के हुनुपर्थ्यो र उसले कसरी सडकदेखि सदनसम्म आवाजहरू उठाउन सक्थ्यो भन्ने विषयमा हामी कुराकानी गर्न राजनीतिक विश्लेषक टङ्क प्रसाद गैरीसँग छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समय मुलुकको अवस्था हेऱ्यो भने त्यति धेरै अनुकूल पाइँदैन। प्रमुख प्रतिपक्षी दलले नै यसलाई सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै अब आन्दोलनको तयारी गर्नुपर्छ भनेर घोषणा पनि गरेको छ र सरकारलाई चेतावनी सम्म दिएको छ। साँच्चै प्रमुख प्रतिपक्षी दलको भूमिका यतिखेर आन्दोलन गर्नुपर्ने आवश्यकता हो?
वास्तवमा अहिले प्रमुख प्रतिपक्ष दलले यो बेला आन्दोलन गर्दा पनि रचनात्मक प्रतिपक्ष भएर आन्दोलन गर्नु, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नु यो लोकतान्त्रिक शासन व्यवस्थामा त्यसलाई स्वाभाविक रूपमा लिइन्छ। तर अहिलेको यो परिस्थितिमा आन्दोलनभन्दा पनि जनताका बिचमा गएर सत्तापक्षले गरेका काम कारबाहीहरूलाई, सत्तापक्षबाट आफ्ना मतान्तर भएका विषयवस्तुहरूलाई जनतामाझ लानुपर्ने हो। यो आन्दोलन गर्नु के का लागि, किन भन्ने कुराहरूको प्रष्टीकरण प्रतिपक्ष दलले दिनु जरुरी छ। त्यो नदिइकन आन्दोलन गर्नु भनेको सत्ता प्राप्ति, सत्ता अभिलिप्सता भन्ने जनताहरूले बुझ्छन्।
अहिले प्रमुख प्रतिपक्षी दल एमाले आन्दोलन गर्नुको साटो कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रमुख प्रतिपक्ष दलले आफ्ना मागहरू र सत्तापक्षले सरकारले गर्न नसकेका कुराहरूलाई जनताका बिचमा लगेर अब विगतमा जस्तो परम्परावादी सोच दृष्टिकोणबाट आन्दोलन गरेर यो सत्ता राज्य सत्तालाई परिवर्तन गर्छु भन्दा पनि रचनात्मक क्रियाकलापद्वारा यी जनताका आवाजहरूलाई बुलन्द गर्नुपर्छ। त्यो सडकबाट होइन कि अब रचनात्मक क्रियाद्वारा पनि उसले चाहिँ प्रतिपक्षद्वारा आफ्ना मागहरूलाई चाहिँ स्थापित गर्न सक्नुपर्छ।
साँच्चै अहिले प्रचण्ड नेतृत्वको सरकारको काम कारबाही त्यति धेरै सन्तोषजनक नभएर पनि हो कि त प्रमुख प्रतिपक्षी दलले यो आवाज उठाएको? प्रमुख प्रतिपक्षी दलले मात्र होइन, अहिले सत्ता पक्षकै जो सत्ता गठबन्धनमा आबद्ध भएका नेताहरू नै अहिले प्रचण्ड नेतृत्व सरकारप्रति त्यति धेरै खासै सन्तुष्टि भएको पाइँदैन। एकीकृत समाजवादीका केही वरिष्ठ नेताहरूले त सरकारको काम कारबाहीलाई लिएर चेतावनी शुद्ध समेत दिइरहेका छन्। अहिले प्रचण्ड नेतृत्व सरकारको काम कारबाहीलाई यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा अहिले यो प्रचण्ड नेतृत्वको सरकार छ, यसले जनताका आवाजहरूलाई, जनताका चाहिँ भावनाहरूलाई, जनताका मनोकाङ्क्षाहरूलाई प्रतिबिम्ब गर्न सकेको छैन। यो एउटा केवल चाहिँ सत्तामा चाहिँ आफू अडिरहने माध्यम मात्रै बनेको छ। जनताका आवश्यकताहरू, जनताका चाहनाहरूलाई, जनताका मनोकाङ्क्षाहरूलाई यसले पुरा गर्न सकेको छैन, प्रतिबिम्ब दिन नसकेको कारणले गर्दाखेरि अहिले जनतापट्टि जुनसुकै सरकार आए पनि, चाहे प्रचण्ड सरकार आओस्, चाहे देउबा सरकार आओस्, चाहे माधव नेपालको सरकार आओस्, जुनसुकै सरकार आए पनि यो केही हुनेवाला रहन्छ भनेर एउटा निराशा चाहिँ जागृत भएको छ। आशाभन्दा पनि यो सरकारले निराशा चाहिँ व्यक्त गर्ने गरेको छ। यो हजुरले कुरा गर्नुभयो, यो सरकार परिवर्तन गरेर पनि अब नहुने भयो। अब
अहिले मन्त्रीमण्डल फेरबदलको कुरा आइरहेको छ, यसले के सङ्केत दिन्छ?
मन्त्रीमण्डलकै नेतृत्व गर्ने प्रधानमन्त्रीले के गर्नुभएको छ त? एउटा मन्त्रीलाई दोष लगाएर हुन्छ कि समग्र नेतृत्व त्यसको चाहिँ काम गरेको जस अपजस नेतृत्वले लिन भागीदार हुनु पर्दैन? मन्त्रीमण्डललाई दोष लगाएर प्रचण्डले राम्रो गरेको के गर्नुभएको छ र? त्यस कारणले गर्दाखेरि के हो भने यो सरकार नै लाग्छ यो असफल दिशातर्फ दौडिरहेको छ। यसले जनताका भावनालाई प्रतिबिम्ब गर्न सकेको छैन। जनतामा निराशाहरू बढिरहेको छ। जनताहरू चाहिँ आशा निराशामा परिणत गर्दाखेरि अब जनताहरूले एक किसिमको परिवर्तनको अपेक्षा गरिरहेका छन्।
त्यो परिवर्तन भनेको के हो? नेतृत्वहरूले के गर्नुपर्छ?
नेतृत्व अहिले एकदम नेतृत्व चाहिँ सुधारिने सुध्रिने मौका पनि जनताले दिएका छन्। यही अवस्थामा नेतृत्व सुधारिने अवस्थामा देखिँदैन। चरम भ्रष्टाचारहरू, सामाजिक विकृति र विसङ्गतिहरू दिन दुई गुणा रात चौगुणा मौलाइरहेका छन्। गाउँहरू रित्ता भइरहेका छन्, पहाडहरू रित्ता भइरहेका छन्, सडकहरू रित्तो भइरहेको छ। अनि यो व्यापक भ्रष्टाचारी छ। सिसादेखि लिएर मलसम्म भ्रष्टाचारका मौलाइरहेका छन्। टोलदेखि लिएर चाहिँ सबै ठाउँमा भ्रष्टाचारीहरू प्रवृत्तिहरू हाबी भएको छ। यसले समग्र सरकारले गर्न नसकेको कुरा त्यहाँ चाहिँ एउटा गाउँमासम्म प्रतिबिम्ब भएको छ।
अब यहाँले भने जस्तै अहिले बेरोजगार बढ्दो छ, युवाहरू विदेश पलायन बढिरहेको छ। यसले हाम्रो जस्तो अल्पविकसित मुलुकमा के सङ्केत गरिरहेको छ? हामी किन विदेशको मात्र सपना देखिरहेका छौँ? यहाँको सम्भावनाहरू धेरै छन्, तर पनि यहाँ सम्भावना युवाहरूले देखिरहेको छैन। यसमा कमजोरी कसको रह्यो?
वास्तवमा यसमा कमजोरी भनेको यो नीति नेतृत्वमा रहने वर्गहरूको। यो नेपाल एउटा प्राकृतिक दृष्टिकोणले मनोरम स्वर्गको एउटा बगैँचा हो। यस्तो प्राकृतिक दृष्टिकोणले सुसम्पन्न देश संसारमा कैयौँ देशहरूमध्ये नेपाल एउटा भूभाग पर्दछ। तथापि यहाँका नेतृत्व गर्नेहरूले यो देशलाई एउटा प्रयोगशालाका रूपमा रूपान्तरण गरेका छन्। भिजन, मिसन, गोल, अब्जेक्टिभ केही पनि नभइकन यो देशलाई कसरी नेतृत्व गर्ने भन्ने कुरा उनीहरूको योजना नभइकन, एक्सन प्लान नभइकन खालि चाहिँ यति वर्ष राजनीति गरेँ, जेल बसेँ, नेल बसेँ, यो सडक आन्दोलन गरेँ भनेर भन्ने आधारमा नेतृत्व तहमा पुगेका छन्। र जनताहरूलाई चाहिँ आशा जगाउने काम, रोजगारका अवसरहरू सिर्जना गर्ने कामहरू यस्ता नगरेको कारणले गर्दाखेरि अहिले बेरोजगारी समस्या चाहिँ दिन दुगुना बढिरहेको छ। र नेपालमा चाहिँ अहिले नेपालका युवाहरूले हामीले +2 पढ्दै गरेका 5औँ 6औँ विद्यार्थीहरू यहाँबाट विदेश पलायन हुँदाखेरि एकजना विद्यार्थी नेपाल बस्दैन। अहिले टिचरहरू पाउन छोडिसकियो। यो टिचिङ फिल्डमा हामीले चाहिँ काम गर्दा टिचर पाउन छोडिसकियो। गाउँमा काम गर्ने मजदुरहरू इन्डियाबाट आउन लागिसके।
अब त गर्दा गर्दा कस्तो अवस्था भयो भने मलामी भइसक्यो भने काठमाडौँबाट गाडी रिजर्भ गरेर धादिङ, पोखरा, विराटनगर यहाँबाट जाने अवस्था आयो। गाउँमा छँदै छैन, बुढाबुढी वृद्धले धानेको छ। अब गर्दै गर्दै जाँदाखेरि त यो देश वृद्धहरूको देशमा रूपान्तरण भइसकेको छ। यो कुरा नेतृत्वले बुझ्न जरुरी छ। रोजगारका अवसरहरू सिर्जना गर्न जरुरी छ। रोजगार अहिले युवाले चाहिँ नेपालमा सपना देख्न छोडेको छ। उसले हामीले जति प्रयत्न गर्दा पनि उसले नेपालमा सपना देखाउने वातावरण राज्य तहमा नेतृत्व वर्गले, राजनीतिक दलका नेताहरूले गर्न जरुरी छ। अब त के भयो भने मृत्युवरण गर्दा समेत काँधमा मलामी चाहिँ भाडामा लिएर जानुपर्ने अवस्था आएको छ। यो अवस्थाको भागीदार भनेको जसले यो शासन सत्तामा नेतृत्व गरेको वर्ग छ 2007 सालदेखि, त्यही वर्गले चाहिँ यसको चाहिँ हिस्सेदार हुनु जरुरी छ।
अहिले यसो भनिरहँदाखेरि दलहरू यति धेरै ध्यान गएको पाइँदैन होइन। राष्ट्रिय सभाको चुनाव भनौँ अनि सत्ता आफू कसरी पुग्न सकिन्छ, प्रतिपक्षलाई त्यो ध्येय छ, सत्ता पक्षले चाहिँ सरकारको नेतृत्व गरिरहेको छ उसलाई यो सत्ता कति लामा समयसम्म चलाउन सक्छु भन्ने मात्र केन्द्रित भएको पाइन्छ। राजनीतिक दलहरू आम नागरिकको वास्तविक अवस्था कस्तो छ, आजको आवश्यकता के हो भन्नेतिर त्यति धेरै सत्तापक्ष होस् या प्रतिपक्ष त्यति धेरै केन्द्रित किन हुन सक्दैन?
वास्तवमा अहिले यो महत्त्वपूर्ण अहिले चाहिँ प्रश्न हजुरले उजागर गर्नुभएको छ। घाँस बाँस कपासको समस्या छ अहिले। आम नेपाली वर्गहरूलाई घाँस बाँस कपासको समस्या देखिरहेको छ। त्यो कारण के भन्दा रोजगारीका अवसर नहुनाले हो। यी महँगी चरम व्याप्त भएको छ। एउटा सानो चिजलाई पनि अहिले चाहिँ 5 रुपियाँ पाइन्थ्यो भने त्यो 5 रुपियाँ पाउने चिजलाई चाहिँ 50 रुपियाँ भएको छ। यो महँगी नियन्त्रण खै, भ्रष्टाचार नियन्त्रण खै, यस्ता कुराहरूलाई रोजगारका अवसरहरू सिर्जना गरेको अवस्था खै? बेरोजगार भएका पनि उद्योग कल कारखानाहरू धराशायी अवस्थामा छन्। अहिले शैक्षिक संस्थाहरूमा चाहिँ विद्यार्थी नभएर बुरा हालत भएको छ। अन्य उद्योग कल कारखानामा चाहिँ बुरा हालत भएको छ। यसको आर्थिक अवस्था के भने यसले के देखाउँछ भने समग्र देशको आर्थिक अवस्था भन्दा जे भने पनि नकारात्मक दिशातर्फ गइरहेको छ र आर्थिक सबै सुधारे पनि आर्थिक अवस्था नसुधारिकन केही कुरा पनि सुध्रिँदैन। त्यस कारणले गर्दाखेरि राज्यले आर्थिक अवस्था सुधार्नको लागि, रोजगारीका अवसर सिर्जना गर्नको लागि मूल ध्येयमा केन्द्रित नभएर अहिले प्रतिपक्ष होस् सत्तापक्ष होस् केवल चाहिँ सत्ता लुप्साका लागि परम्परागत दृष्टिकोणबाट जुन राजनीति गरिरहेका थिए त्यही दृष्टिकोणबाट राजनीति गर्नको कारणले गर्दाखेरि अहिले सत्तापक्षप्रति पनि प्रतिपक्षप्रति पनि जनताको चाहिँ आशा जागेको अवस्था छैन।
अहिले हामीसँगै हाम्रै मुलुकसँगका लेभलमा भएका मुलुकहरू अहिले विश्वमा टक्कर दिने खालका भइसकेका छन् होइन, विश्वसँग प्रतिस्पर्धा गर्ने खालका भइसकेका। तर नेपाल भने दिन प्रतिदिन यहाँ बेरोजगारी चाहिँ बढ्दो छ, राजनीतिक अस्थिरता बढ्दो छ। हामी विश्व सामु किन अगाडि बढ्न सकेनौँ, हामीले अन्तर्राष्ट्रिय सम्बन्ध किन अगाडि बढाउन सकेनौँ र प्रतिस्पर्धीको रूपमा हामी विकसित मुलुकमा किन हुन सकेनौँ, थप अल्पविकसितमा मात्र हामी अल्झिरह्यौँ?
वास्तवमा यो अहिले पनि उजागर गर्नुभएको प्रश्नले हाम्रो दुईटा छिमेकी राष्ट्रहरू भारत र चीन दुईटा छिमेकी राष्ट्रहरूको बिचमा छौँ हामी। त्यस कारणले गर्दा पनि हो, दुईटा छिमेकी राष्ट्रहरूले हाम्रो देशलाई एउटा खेलौनाको रूपमा प्रयोग गरेका छन्, प्रयोगशालाका रूपमा प्रयोग गरिरहेका छन् र अर्कोतिर हाम्रा यहाँका नेताहरू खालि छिमेकीको इसारामा, छिमेकीको चाहिँ नजरमा, छिमेकीको इसारामा चलेको कारणले गर्दाखेरि पनि यो परिणति आएको। अर्को छिमेकीले के भने यहाँ चाहेको अस्थिरता, द्वन्द्व हो। शान्ति स्थायित्वभन्दा पनि अस्थिरता र द्वन्द्वमा चाहिँ खेल्न सजिलो हुन्छ। अस्थिरता द्वन्द्व सिर्जना गरेपछि छिमेकीहरूलाई खेल्न सजिलो हुन्छ। त्यही अस्थिरता र द्वन्द्वमा हाम्रो नेताहरूले आफ्नो राजनीतिमा हुलाइरहेका छन्। उनीहरूले चाहिँ मन्त्री प्रधानमन्त्रीको बार्गेनिङ गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि जनताप्रति उत्तरदायित्व त यहाँ नेताहरूले
सत्ता किन ठुलो भयो भन्ने कुरा,
सत्ता अहिले राजनीति गर्ने भनेको कि समाजसेवा गर्ने हो, राजनीति गर्ने भनेको पद प्राप्ति होइन नि त। तपाईँले नेल्सन मण्डेलाहरूको उदाहरण दिनुहोस्, उनीहरूले चाहिँ पद होस् वा नहोस् राजनीति भनेको समाजसेवाको लागि गर्ने हो। पद प्राप्ति हुँदा होस् नहुँदा होस् निरन्तर रूपमा समाजको सेवा गर्नुपर्छ भन्ने हुन्छ। राजनीति गर्ने व्यक्तिले हेर्नुहोस्, मन्त्री भएका व्यक्तिलाई एउटा समाजसेवाको काम के गरिस् भनेर सोध्नुहोस्, एउटा उत्तर दिन सक्दैन अहिलेका मन्त्रीहरूले। चाहे तपाईँ जुनसुकै मन्त्रालयमा गएर तपाईँले देश र जनताका खातिरका लागि के काम गर्नुभयो भनेर एउटा प्रश्न उठाउनुहोस् त। उहाँहरूले गरेको आमूल सुधार गरेको, जनताको मनोभावनालाई छुने काम गरेको के छ? एउटा मन्त्रीले यहाँ 20औं 22औं मन्त्रीहरू छन्, ती मन्त्रीले मैले एउटा काम गरेँ भने सुधारको अवस्था भन्यो भने त देश त परिवर्तन हुन्छ नि। मन्त्री त्यो पाइँदैन। तपाईँले पाउनु भएको छ? हामी जनताले सर्वसाधारण भएर पाएका छौँ। शिक्षा मन्त्रीले शिक्षामा सुधार गर्नलाई एउटा नयाँ काम के गर्नुभयो? होइन, कानुन मन्त्रीले नयाँ कानुन ल्याएर जनतालाई के राहत भयो?
अनि कृषि मन्त्रीले कृषि भएर किसानहरूलाई के राहत भयो? त्यस कारणले गर्दाखेरि त्यो जनताको भावनामा जनताभित्र पुग्नेहरू केही पनि कामहरू यहाँका नेताहरूले, नेतृत्वहरूले, मन्त्रीहरूले बनेका छैनन्। केवल मन्त्री हुनको लागि मन्त्री, प्रधानमन्त्री हुनको लागि प्रधानमन्त्री भएर यो हुनेवाला केही पनि छैन। यो भनेको के हो भने उही म मन्त्री भएँ, म प्रधानमन्त्री भएँ भनेर आफ्नो नाम चाहिँ एउटा इतिहासका पानामा राख्ने बाहेक अरू केही पनि हुनेवाला छैन। हुन त त्यस्ता व्यक्तिहरूको नाम राखेर पनि के हुनेवाला छ र? तथापि उहाँहरूले आफूले आफैलाई चाहिँ बढावा दिने मात्रै काम गर्नुभएको छ।
दलहरू के हुनु पर्थ्यो र कसरी अगाडि बढ्नु पर्थ्यो? आम नागरिकहरूपछि कसरी जनताहरू अबको दिनमा उपस्थित हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हो, दलहरू जनताको सेवक हुनुपर्थ्यो नम्बर एक। अहिले दलहरू जनताको सेवक भन्दा पनि दलहरू जनताप्रति है जनताभन्दा हामी माथि हौँ भन्ने भावनाको वृद्धि विकास भइरहेको छ। दलहरूको नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ के हुन्छ, अहङ्कारी प्रवृत्ति हाबी भएको छ। दलहरूको नेतृत्व गर्ने दलहरूका चाहिँ कार्यकर्ताहरू के हुन्छ, समाजसेवी भावनाभन्दा पनि उनीहरूले चाहिँ भ्रष्टाचारमा लिप्त भइरहेका छन्। र समाजसेवा होइन कि कसरी चाहिँ आय आर्जन गर्न सकिन्छ, राजनीतिक दलका आडमा उनीहरूले गुन्डागर्दी, दादागिरी, दलाली है मौलाउने कामहरू राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। यी कुराहरूलाई निम्ट्याउन पार्न जरुरी छ।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ सुझाव दलहरूलाई?
अब दलहरूलाई जनताले सुध्रिने मौका दिएका छन्। यो मौकामा पनि दलहरू नसुध्रिने हो भने यो देशबाट अब जनताहरूले परिवर्तनका पक्षमा आवाज उठाउँछन् र देशमा अब युवाहरू नरहेको अवस्था छ, देश चाहिँ वृद्ध वृद्धाश्रम भइरहेको छ। अब 10 वर्षमा तपाईँ हाम्रो पुस्ता पनि चाहिँ के हुन्छ, पलायन हुन बाध्य भएको छ। अब देशका नेतृत्व गर्ने व्यक्तिहरूले, राजनीतिक दलहरूले यो देशप्रति चाहिँ रोजगारका कुराहरू, देशप्रति सपना दृष्टाहरू देखाउन जरुरी देखिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि जुन मेरा आफ्ना विचार र अभिव्यक्तिहरू राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई, तपाईँको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले पछिल्लो समय देखिएको राजनीतिक घटनाक्रम, नेकपा एमाले जुन आन्दोलनको तयारी गर्नु भनेर जुन पार्टी अध्यक्षले दिएको अभिव्यक्ति र राष्ट्रिय सभाको चुनाव र प्रचण्ड नेतृत्वको सरकारले पछिल्ला समयमा गरिरहेका काम कारबाही के कस्तो छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। माउन्टेन विशेष रिपोर्ट अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्कार।